नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English Grammar स्वागत गर्दछु। आजबाट हामीले प्र्याक्टिस मेक्स पर्फेक्ट लघु श्रृङ्खला अन्तर्गत आर्टिकल पढेका छौँ, पढ्न थालेका छौँ। आज पहिलो दिन हामी आर्टिकल के हो भनेर परिचय दिन्छौँ। आर्टिकल के हो त भन्ने, आर्टिकल भनेको नाउन अगाडि प्रयोग गरिने साना शब्दहरू। यिनीहरूले के गर्छन्? नाउन जेनरल हो कि स्पेसिफिक हो, सामान्य हो कि विशेष हो, खास हो भनेर बताउँछ। जस्तै I saw a dog भनेको मैले कुकुर देखेँ, कुनै एउटा कुकुर देखेँ, जेनरल डग हो। I saw the dog भन्यो भने चाहिँ मैले खास विशेष कुकुर देखेँ, I saw the dog. अब आर्टिकल कति प्रकारको हुन्छ? तीन प्रकारको। पहिलो ए र एन, यसलाई हामी इन्डिफिनिट आर्टिकल भन्छौँ। दोस्रो द, यसलाई हामी डेफिनिट आर्टिकल भन्छौँ। र तेस्रो जेरो आर्टिकल, अर्थात् ए, एन, the कुनै पनि नभएको। यो तीन प्रकारको आर्टिकल हो। अब ए र एन जसलाई हामी इन्डेफिनिट आर्टिकल भन्छौँ, कहाँ प्रयोग हुन्छ त भन्यो भने सिङ्गुलर काउन्टेबल नाउनको साथमा हामी ए अथवा एन प्रयोग गर्छौँ। अनि अर्को कति बेला पहिलोपल्ट उल्लेख गर्दा। अनि नन स्पेसिफिक थिङ भनेको खास होइन कि सामान्य छ भने हामी ए र एन प्रयोग गर्छौँ। जस्तो I saw a dog, मैले कुनै एउटा कुकुर देखेँ, यो सिङ्गुलर काउन्टेबल नाउन हो र पहिलोपल्ट उल्लेख भएको छ, यो जेनरल हो, त्यसकारण I saw a dog, a dog भयो। She is a teacher, यसै गरी उनी पेसाले के हुन्? शिक्षिका हुन्। She is a teacher, a teacher पहिलोपल्ट उल्लेख भयो, singular countable noun, non specific. He ate an apple, यहाँ पनि एन प्रयोग भयो, पहिलोपल्ट उल्लेख छ, नन स्पेसिफिक हो, सिङ्गुलर काउन्टेबल हो। अब ए र एन खास कहाँ प्रयोग गर्ने? सामान्य नियम, ए कन्सोनेन्ट साउन्डको अगाडि ए प्रयोग गर्ने, भावल साउन्डको अगाडि एन प्रयोग गर्ने। भावल साउन्ड भनेको एइआइओयु लाई मात्रै हामीले भन्ने होइन कि साउन्ड हेर्ने हामीले। अब यसलाई हामीले नेपालीमा सम्झिन सजिलो हुन्छ। क ख ग घ हो भने ए प्रयोग गर्ने, पहिलो अक्षर शब्दको पहिलो फर्स्ट लेटर क ख ग घ साउन्ड छ भने ए प्रयोग गर्ने, अ आ इ ई छ भने एन प्रयोग गर्ने। जस्तै अ बुक, बुकमा के छ? ब छ, ब भनेको क ख ग घ हो, त्यसकारण ए प्रयोग हो। एन एप्पल, आ भनेको के भयो? अ आ इ ईमा पर्यो, त्यसकारण एन प्रयोग भयो। अ युनिभर्सिटी, यहाँ युनिभर्सिटी भनेको नेपालीमा यु हुन्छ नि, य र लबको you, university. य भनेको के अन्तर्गत आउँछ? क ख ग घ अन्तर्गत आउँछ, त्यसकारण ए प्रयोग हो। अनि एन our, यहाँ यच हेर्ने होइन कि यच त यहाँ साइलेन्ट हुन्छ, यहाँ आवर भनिन्छ। आ भनेको के? अ आ इ ईमा पर्छ, त्यसकारण यहाँ एन प्रयोग भयो। अब हामीले के याद गर्नु पर्यो? स्पेलिङ हेर्ने होइन, साउन्ड हेर्ने। के साउन्ड हेर्ने? क ख ग घ साउन्ड भए ए प्रयोग गर्ने, अ आ इ ई भए एन प्रयोग गर्ने। अब डेफिनिट आर्टिकल कहाँ प्रयोग हुन्छ त भन्यो भने स्पेसिफिक नाउन, विशेष खास नाउनमा, र अर्को र त्यो नाउन स्पिकरलाई अथवा लिसनरलाई, भन्नेवालालाई र सुन्नेवाला दुवैले चाहिँ चिनेको हुन्छ, थाहा पाएको हुन्छ। जस्तै क्लोज the door, ढोका बन्द गर भन्यो भने कुन चाहिँ ढोका? त्यो कोठाको ढोका, त्यो स्पिकरलाई पनि थाहा छ, लिसनरलाई पनि थाहा छ। यसै गरी I saw the dog that bit me, मैले कुकुरलाई देखेँ, कुन विशेष कुकुर, कुन कुकुर जसले मलाई टोक्यो, यो स्पेसिफिक भयो अथवा स्पिकर लिसनर दुईटालाई थाहा भएको। Where is the book I gave you, मैले तिमीलाई दिएको किताब कहाँ छ? The book भनेको खास स्पेसिफिक बुक जुन मैले तिमीलाई दिएँ। जिरो आर्टिकल अर्थात् नो आर्टिकल कहाँ प्रयोग गर्ने? प्लुरल नाउन यदि जेनरल छ भने, यसै गरी अनकाउन्टेबल नाउन पनि जेनरल छ भने कुनै पनि प्रकारको आर्टिकल प्रयोग हुँदैन, ए एन the हुँदैन। के केमा? प्लुरल नाउन जेनरल छ भने अथवा अनकाउन्टेबल नाउन जेनरल छ भने। जस्तै डग्स are loyal, यहाँ डग्स भनेको के? सामान्य जुनसुकै पनि कुकुर के छ भने त एकदम वफादार हुन्छन्। यसरी वाटर is important, यो के हो? अनकाउन्टेबल नाउन हो, जेनरल हो, त्यसकारण यहाँ कुनै पनि आर्टिकल प्रयोग हुँदैन। बुक्स हेल्प अस लर्न, किताबले हामीलाई सिक्न मद्दत गर्छ। यहाँ बुक्स भनेको के? कुनै पनि किताब, general, books in general, plural noun, त्यसकारण यहाँ कुनै पनि आर्टिकल प्रयोग भएन, अर्थात् द पनि हुँदैन, ए पनि हुँदैन, एन पनि हुँदैन। अब एकचोटि की रुल समरी हेरौँ। आर्टिकल केमा भर पर्छ त? काउन्टेबल हो कि अनकाउन्टेबल हो त्यसमा भर पर्छ, सिङ्गुलर हो कि प्लुरल हो त्यसमा पनि भर पर्छ, स्पेसिफिक हो कि जेनरल हो त्यसमा पनि भर पर्छ। हामी सट्ट कम्पेयर गरेर हेरौँ, तुलना गरेर। अ डग भनेको कि एनी डग, कुनै पनि कुकुर, यो जेनरल भयो, काउन्टेबल, सिङ्गुलर। अनि the dog भनेको स्पेसिफिक डग, तोकिएको खास डग भयो। अनि अर्को डग्स भनेको चाहिँ सामान्य कुकुर, डग्स इन जेनरल, यहाँ चाहिँ जिरो आर्टिकल, कुनै पनि आर्टिकल प्रयोग हुँदैन। अब हामी एकचोटि अभ्यास गरी हेरौँ, तपाईँ यसलाई प्रयास गर्नुहोस्। अब यसलाई के गर्नुहोस् भने तपाईँ यहाँ आएपछि भिडियो रोक्नुहोस् अनि 1 2 3 4 5 6 खाली ठाउँमा चाहिँ भर्नुहोस् कापीमा, अनि पछाडि चेक गर्नुहोस्। आई स के हुन्छ? ए एन्ड the क्याटको अगाडि। सी is के हुन्छ? ए एन्ड दमा के हुन्छ? Engineer. Sun rises in the east, यहाँ के हुन्छ अगाडि? ए एन्ड दमा। बुक्स are useful के हुन्छ? ए एन्ड the, अथवा खाली पनि हुन्छ फेरि, त्यो पनि याद गर्नुहोस्। अनि he drank water, यहाँ पनि के हुन्छ? ए एन्ड the अथवा zero article. I met boy you told me about, यहाँ पनि के प्रयोग हुन्छ? ए एन्ड the अथवा जिरो आर्टिकल, यी सबैमा। अब तपाईँले कापीमा भरिसक्नुहोस् अथवा आफ्नो नोटबुकमा। त्यसपछि अब यहाँ चेक गर्नुहोस्। जस्तो एकमा के गर्नुभयो तपाईँले? ए थप्नुभयो, टूमा एन थप्नुभयो, थ्रीमा युनिक the थप्नुभयो, चारमा कुनै पनि आर्टिकल थप्नु भएन, पाँचमा पनि आर्टिकल थप्नु भएन, अनि छमा के गर्नुभयो? द थप्नुभयो। अब अन्तिममा सारांश हेरौँ। ए एन्ड the कहाँ प्रयोग हुन्छ? जेनरल अथवा पहिलोपल्ट प्रयोग छ भने। अनि द चाहिँ स्पेसिफिक र नोन, तोकिएको छ अथवा यो स्पिकर र लिसनर दुईटालाई थाहा छ। अनि नो आर्टिकल, जिरो आर्टिकल नि जेनरल नाउन प्लुरल छ अथवा अनकाउन्टेबल छ भने जिरो आर्टिकल, कुनै पनि आर्टिकल प्रयोग नगर्ने। र अन्तिममा तपाईँलाई सल्लाह के त? तपाईँ जहिले पनि प्रश्न गर्नुहोस्, यो जेनरल हो कि सामान्य हो, अनि त्यही अनुसार आर्टिकल प्रयोग गर्नुहोस्। तपाईँहरू मेरो च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र हेर्नुहोस्। र अर्को दिन हामी दोस्रो दिन डे 2 मा ए र एन कहाँ प्रयोग हुन्छ भनेर हामी पढ्नेछौँ। धन्यवाद।